नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 21 गते, 4 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। प्राय पत्रपत्रिकाले आज प्रधानमन्त्री निर्वाचन र भरतपुरमा पुनः मतदानको विषयलाई लिएर प्राथमिकताको साथ समाचार छापिएको छ। सर्वप्रथम मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्रीमा देउबाको मनोनयन निर्वाचन अन्यौलमा, देउबा एक्ला उम्मेद्वार, सांसद चल्न दिन्नौ एमालेको भनाई, बेइमानीको पनि हद, काङ्ग्रेस माओवादी। काठमाडौँ सिडिओमा पन्थी, 4 करोड किता सेयर आउँदै। नेपाल धितोपत्र बोर्डमा 15 कम्पनीको 4 करोड किता सेयर बजारमा छिट्टै आउँदै। विवादले प्रधान न्यायाधीश सिफारिस अन्यलमा, कामु नेतृत्व निश्चित, कार्कीले 24 ज्येष्ठबाट अनिवार्य अवकाश पाउँदै, न्याय परिषदबाटै पठाइएन प्रधान न्यायाधीशको नाम। भरतपुरमा पुनः मतदान, मिति तोक्ने जिम्मा मुख्य निर्वाचन अधिकृतलाई। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, होला त आज प्रधानमन्त्रीको चुनाव, एमाले संसदको अवरोध कायमै राख्ने, आयोगको निर्णय प्रतिवेदन 3 तरिकाको। देउबाको उम्मेदवारीमा प्रचण्ड प्रस्तावक, राष्ट्रिय जनता पार्टी पनि सकारात्मक, सहयोगको लागि देउबाको पत्राचार। 11 जिल्लाका सिडिओ फेरिए, काठमाडौँमा पन्थी। भरतपुर महानगरपालिकाको 19 वडामा पुनः मतदान, आयोगको भनाई, एमाले निर्वाचन आयोगको प्रतिवाद गर्ने। गरिबी निवारणका सबै कार्यक्रमको समन्वय गर्ने जिम्मा मन्त्रालयलाई। नेपालमा एक पर्यटकको दैनिक खर्च 5,500, जहाँ दलित पुजारीसँग गैर दलितले वर माग्छन्। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको समाचार यस्तै छापिएका छन्। त्यसै अर्को पत्रिका लिएको छु मैले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, रेलवे यार्ड खुल्ला, भन्सार किन बन्द? रेलवेको 24 घन्टे नियमले आयातकर्तालाई जरिवानाको भारी। पूर्व पश्चिम रेलमार्ग सम्भाव्यता अध्ययन पुरा। रेलमार्गका अधिकांश खण्ड लिङ्कको अवस्था प्रारम्भिक चरणमा। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको डिपिआर 2 वर्षमा। संसद अवरोध नभए देउबा आज प्रधानमन्त्री बन्ने। प्रधानमन्त्री चयनका लागि आइतबार बिहान 11 बजे संसदको बैठक आह्वान। मनोनयन देउबाको मात्रै, प्रधानमन्त्रीले दबाब दिनुभयो, प्रधान न्यायाधीशको भनाई। जुन विश्वासका साथ म यति काम गरौँला भनेर आएकी थिएँ, कामै गर्न पाइन, धेरै जसो बाधा अवरोध मात्रै भइरह्यो, सुशीला कार्कीको भनाई। भरतपुरमा पुनः मतदान निर्णयमा एक आयुक्तको असहमति, एमाले आक्रोशित। पहिलो पटक यसरी आयोगकै आपत्ति आएको हो। प्रधानमन्त्रीमा देउबाको मात्र उम्मेदवारी, एमालेको अवरोधले प्रक्रिया अनिश्चित, मतगणना नभएसम्म रोकिन्छ, लोकप्रिय बन्दै बन्ने होड। भरतपुरमा फेरि मतदान, उपचार खोज्छौँ ओलीको भनाई। एसई नतिजा असार पहिलो साता, बजेटमा नपरेका योजना अब पर्दै। पति नै नभेटी 90 लाख क्षतिपूर्ति लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई सोसियल नेटवर्क को साथसाथै एपमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले पल पलको अपडेट हेर्न चाहनुहुन्छ भने तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू पल पलको अपडेट तपाईँले आफ्नो एपमा हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।